शनिबारका दिन काठमाडौँमा रहेको सङ्कटा मन्दिरको विशेष महत्त्व छ। यसैगरी काठमाडौँको टुडीखेलको पश्चिमतिरको कम्पाउन्ड छेउमा रहेको महाकालको मन्दिरको पनि उत्तिकै महिमा रहेको छ। दैलेखमा रहेको बिलासपुर भैरव मन्दिरको पनि उच्च स्थान छ। आज शनिबारका दिन दर्शन गर्न छुटाउनै नहुने यो मन्दिरका बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। काठमाडौँ टुडीखेलको पश्चिमतिरको कम्पाउन्ड छेउमा महाकालको मन्दिर छ। पश्चिमतिर फर्किएको यो मन्दिर मिलिट्री अस्पताल अगाडि पश्चिम फर्किएको अवस्थामा रहेको छ।
अब यहाँ चाहिँ नि आउने भनेको कुरा चाहिँ नि अब जस्तो कुरा आफैलाई चाहिने कोही आशाले भगवान्सँग आस्था राखेर आउने गर्छन्। अब यहाँ करिब करिब 99 मानिसको चाहिँ आफ्नो काम सफलतै भएर दिएर गएका छन्। ज्यादा भोटे जातिहरू, तामाङ जातिहरू, राई लिम्बूहरू, मगर जातिहरू यहाँ चाहिँ रक्सी चढाउने गर्छन्। उनीहरूको छेत्री बाहुनको चाहिँ धुपले मात्रै बासना हो भने अब यिनीहरूको जातिमा चाहिँ रक्सीले गर्दा खाएर चाहिँ जसले चाहिँ भगवान् महादेवले त आफ्नो पत्नीलाई चाहिँ रावणलाई दिएर पठाए जस्तो उहाँले चाहिँ दान दिनुहुन्छ। हामीहरू आशाकारीमा बसेको छौँ। अहिलेसम्म हात थापेको कुरा हामीलाई खाली पठाएको छैन। मतलब चाहिँ भगवान् महाकाल पनि भनिन्छ, शनि देवता पनि यहाँ भनिन्छ, यहाँ भैरव पनि भनिन्छ, यहाँ चाहिँ नि वज्रवीर महाकाल पनि भन्छन्।
बाटोको किनारमै रहेको यस मन्दिरमा तीन तहको धातुको छाना छ। मन्दिरभित्र कालो रङको डरलाग्दो महाकालको प्रस्तर मूर्ति छ। कालो प्रस्तरमा निर्मित मूर्तिका कान र नाक लगायतका अङ्गहरू धातुका पाताले मोरिएका छन्। नरमुण्डन माला लगाएको र सबमाथि उभिएको महाकालको मूर्तिले मुख बाहिरहेको देखिन्छ। महाकालको स्थापना मध्यकालतिर भएको विश्वास गरिन्छ। यो मन्दिर कलिगत सम्वत 3822मा गुणकामदेवले स्थापना गरेको विवरण वंशावलीहरूमा उल्लेख गरिएको छ। तर यो सम्वत के हो भन्ने स्पष्ट पारिएको छैन। महाकालको स्थापना सम्बन्धी एउटा किंवदन्ती प्रचलित छ। त्यसअनुसार एकपटक महाकाल आकाशमार्गबाट चीनतिर जाँदै गरेको एकजना तान्त्रिक गुभाजुले थाहा पाएछन्। टुडीखेलतिर बाख्रा चराइरहेका ती गुभाजुले यिनलाई नेपालमै राख्ने विचार गरी राजालाई बोलाएछन्। त्यसपछि महाकालको एउटा भव्य मूर्ति बनाई उनलाई यहीँ बसी देशको रक्षा गर्न तान्त्रिक विधिले आग्रह गरिएको थियो। तर महाकालले भने आफू ब्रह्माण्डभर घुमिरहनु पर्ने हुँदा यहाँ बसिरहन नसक्ने, शनिबार मात्र यहाँ बसी नेपालको सुरक्षा गर्ने बताएछन्। यसरी महाकालले वचन दिएकाले प्रत्येक शनिबार महाकालको दर्शन र पूजनमा श्रद्धालुहरूको भिड लाग्ने गरेको भनिन्छ।
मैले चाहिँ इतिहासमा पढ्दाखेरिमा 2000 पहिल्यै वर्ष चाहिँ थपना भएपछि चाहिँ अब त्योभन्दा अगाडि चाहिँ देवतालाई समातेर राखेको हो। अब यहाँ राख्नको लागि, ओतको लागि, आश्रमको लागि चाहिँ अनि पछाडि यहाँका चाहिँ मल्ल राजाहरूले यी मन्दिरहरू बनाइदिएका हुन्।
सङ्कटा मन्दिर काठमाडौँ। नेपाल वायु सेवा निगमको यो मन्दिर नयाँ सडक स्थित नेपाल वायु सेवा निगमको कार्यालयको पछाडि गल्लीमा पर्दछ, जसलाई टेभाल भनिन्छ। सङ्कटा मन्दिरको पहिलो तलामा सङ्कटा देवी अवस्थित छ भने तल्लो तलामा करुणामय अवस्थित रहेको छ। यस मन्दिरमा विशेष गरी शनिबार तथा दशैंका बेला भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ।
यो 1400 वर्ष अगाडि पहिले नेपालमा चाहिँ अनावृष्टि भयो, जुन पानी परेन नेपालमा। पानी नपरेपछि त्यो नरेन्द्रदेव राजाको पालामा नेपालको तान्त्रिक सँग शान्तिकराचार्यसँग सरसल्लाह गर्नुभयो। सरसल्लाह गर्नु जाँदाखेरि शान्तिकराचार्यले के भन्नुभयो भने यो नेपालमा चाहिँ कामकामलाक्षमा यक्षिनी कुलमा 108 मध्ये सबभन्दा कान्छो चाहिँ पुत्र नरेन्द्र मच्छेन्द्रनाथको रूपमा जन्म भएको छ। त्यो नेपालमा आयो भने चाहिँ पानी पर्छ। किन पानी परेको नपरेको भन्नुहुन्छ भने यो चाहिँ नि हाम्रो चाहिँ गोरखनाथले मृगस्थलीमा चाहिँ सबै नवनागहरूलाई लिएर आसन गरी मृगस्थलीमा चाहिँ जबसम्म मेरो गुरु मच्छेन्द्रनाथ नेपालमा आउने तबसम्म म उठ्दैन नउठ्ने चाहिँ प्रतिज्ञा गरेर बसेको कारणले गर्दा पानी नपरेको हो, अब म नपरेको हो।
हजुर
त्यस कारण चाहिँ अब उसलाई चाहिँ नउठाइकन त भएन न गोरखनाथलाई। अब गोरखनाथ उठाउने एउटै मात्रै उपाय के छ भन्दाखेरि कामरु कामक्षमा चाहिँ कामरु कामरक्षमा 108मा यक्षिणी कुलमा 108 मध्ये सम्रा कान्छो कुलमा जन्मिएको मच्छेन्द्रनाथलाई नेपालमा ल्याउने हो। त्यो ल्याउने काम कसले गर्छ त भन्दाखेरि तान्त्रिक चाहिँ शान्तिक्रियाचार्यसँग सल्लाह गर्यो नरेन्द्रदेव राजाले।
हजुर
सल्लाह गर्दाखेरि मेरो शिष्य चाहिँ बन्धुदत्त वज्राचार्य त्यो बेलामा छ राजकीर्ति महाविहार, त्यो चाहिँ उसले ल्याउँछ, त्यो काम चाहिँ त्यसले गर्छ भनेपछि नरेन्द्रदेव राजा र बन्धुदत्त भएर कामरु कामरक्षमा गएर तान्त्रिक विधिअनुसार कलशमा चाहिँ विराजमान गराएर मच्छेन्द्रनाथलाई नेपालमा ल्याए।
हजुर हजुर
ल्याएर चाहिँ ल्याएर आउँदा आउँदै बाटोमा चाहिँ हाम्रो सङ्कटा चाहिँ पनि प्रकट भयो। अनि चाहिँ बन्धुदत्तले तान्त्रिकले चाहिँ उसले ध्यान दृष्टिले हेर्दाखेरि यो सङ्कट मोचन गर्ने, देशको द्रोवी शान्त गर्ने, किन प्रमाणटक देशको चाहिँ उ गर्ने, देशमा चाहिँ सङ्कट मोचन गर्ने, यो त त्यस कारण चाहिँ नेपालमा ल्याउनु पर्छ भनेर अनि म त्यहीँ चाहिँ विराजमान गराएर चाहिँ मच्छेन्द्रनाथले नेपालमा ल्याइसकेपछि म तपाईँलाई चाहिँ यहाँ चाहिँ ल्याउँछु भनेर त्यहाँ राखेर कटवाल डमा राखेर आएर यहाँ चाहिँ पछि गएर ल्याएर स्थापना गरेको।
हजुर। यहाँको मान्यता त के छ? जस्तै यहाँ आयो भने के पुरा हुन्छ भन्ने के छ यहाँ?
अब यहाँ मुख्य कुरो भने सङ्कट मोचन, सङ्कट चाहिँ दूर गर्ने, जुन जस्तोसुकै सङ्कट भए पनि सङ्कटले चाहिँ दूर गरिदिन्छ र मान्छेको चाहिँ जतिसुकै सङ्कट यो चाहिँ गर्ने हो।
हजुर हजुर
यो चाहिँ बौद्ध मतानुसार स्थापना गरेको प्रमाणटक हो।
हजुर
अब यहाँ हिन्दूहरूले सङ्कटा भन्छ, तर चाहिँ खास चाहिँ हाम्रो चाहिँ नेवारी चाहिँ बौद्ध मतानुसार चाहिँ प्रमाणटक भन्छ होला, कसले नेपाली भाषाबाट पालादियो पनि भन्छ यसलाई।
हजुर।
बिलासपुर भैरव मन्दिर दैलेख। बिलासपुर भैरव मन्दिर दैलेख जिल्लाको एक प्रसिद्ध मन्दिर हो। यो मन्दिर दैलेख जिल्लाको सदरमुकाम नारायण नगरपालिका अन्तर्गत पर्ने बिलासपुर डाँडामा अवस्थित छ। यस मन्दिरको अर्को नाम बिलासपुर बटुक भैरव पनि भनिन्छ। बाइसे राज्यकालमा खस राजा बिलासपुरी राजाहरूले कुलदेवताको रूपमा पूजा गर्दै प्रचलनमा ल्याएको यो मन्दिरको निकै महत्त्व रहेको छ। बिलासपुर मन्दिरको स्थापनाको बारेमा अहिलेसम्म कुनै ठोस प्रमाण उपलब्ध हुन सकेको छैन। तर पनि स्थानीय जनश्रुति अनुसार यस मन्दिरको स्थापनाको बारेमा फरक फरक मत पाइएको छ। बिलासपुर राज्यका प्रथम नायक श्री वर्माले बिलासपुर राजदरबार नजिकै विक्रम सम्वत 1475मा आफ्नो कुल देवताको रूपमा भैरवको अमूर्त आकृतिसहित प्रस्तरको बटुक भैरव स्थापना गरेर पूजा गर्न सुरुवात गरेका थिए। बिलासपुर राज्यका अन्तिम राजा कर्णशाहीकी रानीले आफ्नो माइती जुम्लाको सिजाबाट ढटौलको भैरव मूर्ति ल्याएर यहाँ स्थापना गरेर पूजा गर्न सुरुवात गरेकी थिइन्। मन्दिर नजिकै रहेको बिलासपुर दरबारको भग्नावशेष यत्रतत्र छरिएर रहेका आज पनि त्यहाँ देख्न सकिन्छ। बिलासपुरे राजाले आफ्नो प्रभाव कायम राख्नको लागि दैवी शक्तिको उपासनाको आवश्यकता बमोजिम श्री वर्माले दरबार नजिकै मन्दिर स्थापना गरेर पूजाको सुरु गरेका र पछि गएर उनका सन्तान दरसन्तानहरूले आफ्नो कुलदेवताको रूपमा पूजा गर्दै गएको प्रसङ्ग सान्दर्भिक नै देखिन्छ। अहिलेको मन्दिरको निर्माण भने विक्रमसम्म 2038 सालमा गरिएको थियो। यसै तर्कको आधारमा यो मन्दिरको स्थापना पनि बिलासपुर राज्यको स्थापना अर्थात् विक्रम सम्वत 1475 को आसपासमा भएको मान्न सकिन्छ। हाल यो मन्दिरमा मन्दिरको प्राचीनतालाई चिनाउने कुनै अवशेषहरू बाँकी रहेका छैनन्। यहाँ रहेको सुनको छाता ओढाइएको बटुक भैरवको मूर्ति र परम्परादेखि मन्दिरमा पूजा गरिँदै आएको खडग विक्रम सम्वत 2044 सालमा हराएको थियो र आजसम्म पत्ता लागेको छैन। हाल मन्दिरभित्र पूजाको लागि नयाँ मूर्ति स्थापना गरिएको छ। मन्दिरमा प्रत्येक शनिबार र मङ्गलबारका दिन बोका र कुखुराको बलिसहित पूजा गर्ने प्रचलन रहेको छ। बडा दशैंको नवरात्रभर विशेष पूजा र अनुष्ठान गरिने भएकाले नवरात्रिको अष्टमी, नवमी र दशमीका दिन भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। श्रद्धापूर्वक पूजा अर्चना गर्नाले भक्तजनहरूको मनोकांक्षा पूर्ण हुन्छ भन्ने विश्वास बोकेर दैलेख लगायत छिमेकी जिल्ला कालीकोट, जाजरकोट, अछाम लगायत विभिन्न जिल्लाबाट आउने भक्तजनहरूको ओइरो लाग्दछ। बिलासपुर राज्यका अन्तिम राजा कर्णशाहीका सन्तति स्थानीय निवासी भूपेन्द्र शाहीको अध्यक्षतामा बिलासपुर मन्दिर क्षेत्र संरक्षण प्रवर्धन एवं व्यवस्थापन समिति गठन गरिएको छ। उक्त समितिले विक्रम सम्वत 2066 सालमा नारायण नगरपालिकाको अनुदान र स्थानीय जनश्रमदान गरेर 326वटा खुट्किला भएको बाटो र प्रवेशद्वार निर्माण गरेको छ।